ज्याक है दाइ। ल हजुर घर कता दाइ?
मेरो घर यहाँ सारङकोटै हो।
ए यतै हो।
हजुर, यहीँको म पुरानै बासिन्दा भनौँ, लोकल।
ए ल ल के अरे आम्मा बसौँ न।
दौड्यो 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 दौड्यो।
आमामा
के पछाडि
हल्का दाइ। ल
यसरी ठिक छ?
एकदम एकदम।
ओके,
आहा ल
हजुर, पढ्न पनि पर्छ, प्र्याक्टिकल धेरै हुन्छ थ्योरीभन्दा है।
हजुर। ए कति वर्ष हुँदै तपाईँले यस्तो उडाउनु भएको?
मैले चाहिँ अहिले 8 वर्ष।
8 वर्ष कम्प्लिट भयो।
हजुर,
आमामा साँच्ची दाइ हजुरको शुभ नाम?
मेरो सुनिल।
सुनिल।
हजुर,
काठमाडौँतिर आउनुहुन्न तपाईँ घुम्नलाई?
आउँछु
तपाईँले मलाई यसरी घुमाउनु भयो अनि म तपाईँले घुमाउँछु काठमाडौँ आउनु भयो।
म सम्झिन्छु तपाईँलाई कन्ट्याक्ट राखेर है।
ओके दाइ। हजुरहरूको यो कस्तो यो आफ्नै हो कि?
त्यस्तो हामी कम्पनी थ्रुबाट काम गर्नुपर्छ, तर यो इक्विपमेन्ट होल इक्विपमेन्टहरू चाहिँ हाम्रो पर्सनलै हुन्छ।
ए ए चलाउन मिल्यो नि त है?
मिल्छ मिल्छ मजाले त्यो स्टिक।
आएपछि अब सब घुमिदिउँ न भनेर। फेरि उसको पनि धेरै टाइम छैन क्या दाइ,
ए उहाँ बाहिरै हो?
बाहिरबाट जापानबाट आएको, एक महिना आएको, एक महिनामा के के उडाइदिँदै।
ओके, एक महिना त एकैछिनमा जान्छ अहिलेको।
अब धेरै पनि छैन, 14-15 दिन होला सायद उसको।
केही दिन त्यो बिहाको उसले पनि खाइदिइहाल्छ एक दुई हप्ता त।
भगाएको नि त दाइ, बिहानै घरतिर एक्सिडेन्ट नै छैन अरे उसको के, त्यही भएर पोखरा चिल गर्न आएको दाइ।
ओके, उहाँ चाहिँ तपाईँ लामा, उहाँ लामै हो, तर उहाँको फ्यामिलीले एक्सेप्ट गर्नुभएको छैन?
उहाँ नि लामै हो। हजुर छैन,
ओके, थाहा छ थाहा छ।
रिसाउनु भएको छ क्या यस्तो क्या दाइ। ऊ आएर ठ्याक्कै 2 दिन 3 दिनमा तपाईँले उडाइहाल्यो नि घरै न पुरै।
ए ऊ घरै जानु भएन?
घरै गएको छैन, बाबाहरूलाई भेटै छैन क्या दाइ।
ए आए ए त्यो भएर चाहिँ उहाँको फ्यामिली चाहिँ रिसाउनु भयो होला है।
इन्ट्रेस्टिङ छ नि त यार। हजुर गाह्रो छ नि दाइ
हुन्छ,
यस्तो। अब तपाईँको
भनेपछि सँगै पढाइ स्टडी सँगै हो?
त्यो त होइन दाइ, म काठमाडौँ आएदेखि भेटेँ हो
ओके, उहाँको घर काठमाडौँ कुन ठाउँ
उसमा यहाँ भक्तपुरमा, भक्तपुर सूर्यविनायकमा।
तपाईँको?
हाम्रो चाहिँ त्यही त 76 साल लगभग त्यस्तैदेखि लभ पऱ्यो क्या दाइ।
ओके,
पछि ल उडाइदिए केटो भनेर उडाइदिए आँट लिएर दाइ।
ठिक हो नि। कि होइन 100को गेस पऱ्यो भने फेरि एकदम रमाइलो हुन्छ, किनभने ग्लाइडरलाई लोड पुग्छ। तपाईँ हामी जस्तो भयो भने त फेरि गाह्रो हुन्छ।
उडाउँछ है।
त्यो ग्लाइडिङ हुँदै मुभै हुँदैन कि अहिले हामी हिँडिरहेछौँ नि, त्यति बेला चाहिँ झन् हुरी प्लस अब हाम्रो 30को स्पिड हुन्छ, 30-35को, अनि त्यति बेला हावाको स्पिड पनि 30, 20, 25को हुन्छ।
हजुर
भनेको त त्यो 5-7 उस हिँडेको स्पिडमा हिँडेको त उसै हुँदैन कि, फिलै हुँदैन।
त्यो तपाईँको त्यस्तो एक्सिडेन्ट त्यस्तो हुने सम्भावना के त्यस्तो इनकेस त्यस्तो हुन्छ र हुन्न है?
त्यस्तो चाहिँ हुँदैन एक्सिडेन्ट चाहिँ कहिले। अब मेन भनेको टेक अफमा हो भयो भने अरू बेला चाहिँ हुँदैन है। आकाशमा ल्यान्डिङमा भनेको त एकदम इजी हो।
हावा आउँदैन हुँदैन है?
त्यो हुरी आयो भने पनि अब एउटा उयो फाँटहरूमा गह्रोहरूमा होइन, अब जस ल्यान्डिङमै पुग्न सकेन भने चाहिँ अब सेफ ल्यान्डिङ हेर्ने, सेफ ल्यान्डिङ गर्ने।
ओ हजुर। ओ हावा चल्ने बेला आउँछ दाइ।
आउनुहुन्छ भने अब यो भ्यूहरू हिमालहरू हेर्नको लागि चाहिँ यो कार्तिक मङ्सिरको टाइम
के गरौँ?
गर्नुहुन्छ भने म गराइदिन्छु। लाइफ टाइम एक्सपिरियन्स हो होइन, फर्स्ट टाइम।
ल गरिदिउँ दाइ, ल ल एकदम जिगज्याग है दाइ।
ल भिडियो है।
ल
फुल्ली क्यामेराहरू त्यसो समाउनुहोस्।
ओके, भिडियो भइरहेछ नि दाइ होइन?
तपाईँलाई कहीँ समाउनु समाउनु पर्छ भने समाउनुहोस् है।
पर्दैन पर्दैन दाइ। ओके
ठिक छ,
एकदम दाइ एकदम। गोप्रो गयो एकदम दाइ।
त्यो जिगज्याग छ नि होइन?
गोप्रो घटाउनु न दिँदैन, गोप्रो भिडियो भएन क्या दाइ।
हुन्छ हुन्छ, त्यतिकै भइरह।
हो ओइ
ओके ठिक छ,
एकदम दाइ सिद्धि दाइ, एक सट हान न दाइ यार, सुई गरेको दाइ।
अझै गर्ने? ओके
ओइ आज दामी ल। आमामामामा यो नि त दाइ यार। ल
ओके,
खतरा ल, thank you दाइ यार। दामी रमाइलो भयो नि त दाइ यार।
रमाइलो भयो नि।
एकदम यो नगरेको भए त यो गरेको मजै नआउने रहेछ क्या दाइ। अब हामी ल्यान्डिङ गर्दैछौँ है दाइ,
हजुर,
हिँड्नुपर्छ दाइ।
जस्ट उभिने मात्र है।
ए
ओके, उभिने।
फाइनल्ली ल्यान्डिङ नि गरियो।
ओके,
ओके लास्ट मजा आयो यार, thank you so much है दाइ त्यो गरिदिनु भएकोमा।
welcome. चाहिँ
हजुर ए लास्ट त यार, लास्ट मजा आयो नि।
अरे घुमाइदियो होइन। ओके, भिडियोलाई बाई भनिदिनुहोस्।
बाई।
ओके।